उल्टाबाट पनि गाउनुहुन्छ भन्ने सुनिन्छ नि।
हजुर, त्यस्तो चाहिँ कहिलेकाहीँ गाइन्छ अब शब्दलाई उल्टा सुल्टा पारेर।
एक गाना उल्टा होइन, शब्दलाई उल्टा पार्ने हो।
हजुर, गीत उल्टा भन्नाले त्यसैलाई उल्टा गीत भनिँदैन, शब्द उल्टा। जस्तो अब मेरो भन्नु पऱ्यो भने मेरोको उल्टा, जस्तो मेरोको अब रोमे भन्ने हुन्छ नि, त्यस्तै चाहिँ उल्टा पारेर।
खै कसरी एउटा चाहिँ उल्टा शब्दबाट चाहिँ गीतहरू गाइदिनुहोस् न।
हजुर, उल्टा शब्द उल्टाबाट म
शब्दहरूलाई उल्टा पारेर यसो दर्शकलाई रमाइलो गरिदिनु न, तपाईँमा भएको प्रतिभालाई देखाइदिनुहोस्।
हजुर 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 एकदम। जस्तो अब थारू समुदायले एकदम मन पराउनु भएको गीत पहिला एक समयको फुलकुमारी भन्ने गीत थियो होइन, जुन एकदमै थारू हाम्रो युवाहरूले भनौँ अब खास गरी युवा पिँढीले मन पराएको गीत फुलकुमारी भन्ने थियो। त्यही गीतको उल्टा म सुनाउँछु। हाम्रो राजकुस्मी र अन्जु कुस्मीले गाउनुभएको गीत, म उहाँहरूको गीत उल्टा सुनाउँछु है त थोरै। जस्तो कोही हे कवानी जरी टेम के लाफू, कोही हे कवानी जलम्बा के लाजु, कोही हे कवानी जरी टेम के लाफू, कोही हे कवानी जलम्बा के लाजु, हिनमा हरखत बर प्यारे का जेखो र प्यासे माचुम देउडै मारीको फुल वानी जा हो दुई के दिन लात में, र प्यासे माचुम देउदै मारीको फुल वानी जा हो दुई के दिन लाचो। हजुर धन्यवाद।
धेरै रमाइलो, धेरै रमाइलो। यो शब्दलाई चाहिँ उल्टा पारेर गाउनु भएको थियो उहाँले।
हजुर, यो चाहिँ शब्दलाई उल्टा। हजुर हजुर, शब्द उल्टा।
अब यही शब्दलाई हामी सुल्टा पारेर गाउँदाखेरि
हजुर, जस्तो अब कोही कहे जवानी टेमरी के फूला, कोही कहे जवानी बालम के झुला, महिन हर वक्त प्यार कर खोजे, प्यार से चुम्मा दै देऊ म फुलकुमारी, जवानी हो दुई दिन के चोला। हजुर यस्तै हुन्छ।
आदरणीय दर्शकवृन्द, एकदम रमाइलो भइरहेको छ। उहाँ चाहिँ गानाका शब्दहरूलाई चाहिँ उल्टो पारेर पनि गाउन सक्नुहुन्छ र सुल्टो पारेर पनि त्यत्तिकै रमाइलो मिठो गरेर गाउन सक्नुहुन्छ।
हजुर
धेरै रमाइलो भइरहेको छ आजको एपिसोड र धेरै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ हामीसँग। त्यही गानालाई उल्टो शब्दमा उहाँ त्यत्तिकै रमाइलो पनि गाउनुहुन्छ, त्यत्तिकै मिठो गरेर गाउनुहुन्छ, सुल्टोबाट पनि त्यत्तिकै रमाइलो र मिठो गरेर गाउनुहुन्छ। यो कसरी सिक्नुभयो? प्र्याक्टिस त निकै चाहियो होला।
हजुर, प्र्याक्टिस अब चाहिन्छ। प्र्याक्टिस भन्दा अब सुरुमा शब्दलाई उल्टा सुल्टा पार्ने, म त त्यही त हो नि, अब गीतमा लागे, गीत सङ्गीतप्रति अब रुचि भएको, के गर्दा अब कस्तो हुन्छ भन्ने आफ्नो रमाइलो पार्न सकिन्छ भने आफूलाई पनि मनमा लाग्ने, अब जिज्ञासा पनि हुने, खै यसलाई उल्टा बनाउँ नि त भन्ने खालको मनमा त्यस्तो सोच पनि आउने।
कस्तो के गर्दा चाहिँ रमाइलो पार्न सकिन्छ?
त्यही भएर शब्दलाई एकचोटि उल्टा पारौँ भन्ने खालको सोच आएर अनि त्यस्तै प्र्याक्टिस गर्दै अनि त्यस्तै गाइन्छ कहिलेकाहीँ।
अरू पनि त्यस्तो कुनै गाना छ जुन चाहिँ उल्टोबाट पनि गाउन सक्नुहुन्छ?
उल्टोबाट मैले गाउँछु दुई तिनवटा गीत, अब आफूले अहिले भर्खरै सिकेको त अब प्र्याक्टिस अलिअलि गाएको गुनगुनाएको।
एउटा फेरि अर्को गाना जाओस् न त।
जस्तो चौधरी रमेश मिसन हाम्रो सर हुनुहुन्छ, एकजना चर्चित गायक पनि हो उहाँ चाहिँ होइन। उहाँको निमुवा जैसिन रसाइल भन्ने गीत एकदमै चलेको के पहिला, अनि उहाँलाई चाहिँ मैले उहाँको गीत सुनाएको पनि छु उल्टाबाट उहाँलाई नै गाएर, एकदमै रमाउनु भएको थियो उहाँ पनि। म त्यो गीत हजुर एकदम खुसी हुनुभएको थियो र म फेरि पनि उहाँको गीत नै त्यही गीत म सुनाउँछु अहिले है त।
खुसी हुनुभएको होला धेरै।
जस्तो निमुवा जैसिन रसाइल टोहार जवानी भन्ने हाम्रो साथीहरूले सुन्नु पनि भएको होला यो गीत, म उल्टाबाट सुनाउँछु जस्तो त्यो गीतलाई। वानिम सिन्जै साइल र हर्तो वानिज, रिटेम सिन्जै ना फुल हर्तो वानिज, नै म त ठोलक्टु टिभी उमर नमुवान, नै म त ठोलक्टु टिभी उमर नमुवान, नै जमा हर्तो निबा, हाँ नै जमा हर्तो निबा। यस्तै नै मजा टोहार बानी भन्ने।
एकदमै रमाइलो, एकदम मिठो। तपाईँको यो गाना चाहिँ उल्टो शब्द छ नि, गानाहरू सुनिराख्दा मलाई चाहिँ त्यो साउथ इन्डियन फिल्म हुन्छ नि, त्यसमा बज्ने गाना हुन्छ नि, त्यो गाना सुनिरहेको जस्तो लाग्यो क्या।
हजुर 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 एकदम।
फेरि यो गानालाई सुल्टो पारेर गाउँदाखेरि
निमुवा जैसिन रसाइल तोहार जवानी, टेमरी जैसिन फुल्न तोहार जवानी, मनै त लक्ठोटु ब्युटी नम्बर वान, मनै त लक्ठोटु ब्युटी नम्बर वान, नै मजा तोहार बानी, नै मजा तोहार बानी। यसरी।
एकदमै मिठो, एकदमै राम्रो मिठो गाउनुहुन्छ। स्वर मतलब त्यस्तो औपचारिक रूपमा सङ्गीत कतै सिक्ने मौका पाउनु भएको छ कि छैन?
हजुर, सङ्गीत क्लास मैले अहिलेसम्म लिएको छैन।
सङ्गीत क्लास लिनुभएको छैन, प्राकृतिकको then तपाईँको चाहिँ जन्मजात।
हजुर, अब चाहिँ लिने सोचमा चाहिँ छु, तर अहिलेसम्म चाहिँ लिइसकेको चाहिँ छैन औपचारिक रूपले। अब चाहिँ लिनुपर्छ भन्ने मनमा लागिरहेको छ, अब लिन्छु पनि पछि।
अहिलेसम्म हामीले चाहिँ चौधरी गाना सुन्यौँ, अनि त्यसपछि नेपाली गाना पनि सुन्यौँ, अनि हिन्दी गाना कति गुनगुनाउनुहुन्छ?
हिन्दी कहिलेकाहीँ गाउँछु।
हिन्दी चाहिँ एउटा गाना जाओस् न त।
हजुर हुन्छ, जस्तो हिन्दी होइन, म एउटा सुरु गर्छु। म एउटा हिन्दी गीत अब यहाँहरूलाई सुनाउँछु म। कभी यादों में आओ, कभी ख्वाबों में आओ, कभी यादों में आओ, कभी ख्वाबों में आओ, वो मैं वो खुशबू नहीं जो। यहाँनिर चाहिँ अलिकति ठ्याक्कै यो गीत मैले बिर्सेँ कि ठ्याक्कै कस्तो
यो चाहिँ कस्तो, यो कसैको कसैको भावनामा डुबेको जस्तो गाना गाइराख्नु भएको छ, के हो खास यो?
होइन, त्यस्तो त के भने मलाई मन चाहिँ यस्तै यस्तै गीत म सुन्ने भएकोले, जस्तो म अर्को गीत सुनाउँछु यहाँनिर। सोचेंगे तुम्हें प्यार करके नहीं, ये दिल बेकरार करके नहीं, ख्वाबों में छुपाए तुझको, बाहों में छुपाया तुझको, मिलोगे हमें तुम जानम कहीं ना कहीं, सोचेंगे तुम्हें प्यार करके नहीं। हजुर धन्यवाद।
साह्रै मिठो, साह्रै मिठो। अनि चाहिँ जस्तो कि हिन्दी गाना पनि त्यत्तिकै रमाइलो मिठो गाउनुहुन्छ, चौधरी गाना पनि त्यत्तिकै रमाइलो मिठो तरिकाले गाउनुहुन्छ र नेपाली गाना पनि त्यत्तिकै रमाइलो मिठो तरिकाले गाउनुहुन्छ। सङ्गीत अझसम्म सिक्नु भएको छैन र सिक्ने सोच बनाइराख्नु भएको छ।
हजुर सोचमा चाहिँ छु। हजुर
अनि अलिकति चाहिँ हामी लभ एफेयरको कुरा गर्छौँ, अहिलेसम्म त्यसो कसैलाई भित्रदेखि मन पराएको कोही व्यक्ति हुनुहुन्छ कि हुँदैन?
ए अहिलेसम्म चाहिँ हजुर
कस्तो भित्रबाट मन पराएको, कसैलाई भित्रैदेखि मन पराएको कोही हुनुहुन्छ कि हुँदैन?
होइन, त्यस्तो चाहिँ छैन। लभ पनि अब दुई किसिमको हुन्छ भनौँ। अब आमा बुवालाई, साथी सङ्गीहरूलाई गर्ने प्रेम त छँदैछ, मैले धेरै नै गरेको हुन्छु उहाँहरूलाई त। तर अब आफ्नो अब त्यो हुन्छ नि एउटा एक किसिमको अब जीवनसाथी नै बनाउने खालको, बनाउने किसिमको जुन प्रेम छ त्यो चाहिँ मैले गरेको
अहिलेसम्म कसैलाई दिलको कुनामा सेभ गरेको छैन? त्यसो भए भ्याकेन्सी खाली छ,
छैन, एकदम छैन। अहिले भ्याकेन्सी एकदम खाली छ, म अहिले पनि फ्री नै छु भनौँ, खुल्ला छु म।
ए खुल्ला हुनुहुन्छ।
हजुर
अरू चाहिँ पढाइ एउटा पढाइको पाटो भइहाल्यो, सङ्गीतको पाटो भइहाल्यो, त्यो सँगसँगै पछाडि केही गरिराख्नु भएको छ?
हजुर। काम त त्यस्तो खासै केही छैन, तर म अहिले फुर्सदको समयमा दिउँसोतिर हाम्रो रेडियोतिर पनि मैले जाने गर्छु। एउटा रेडियोमा पनि प्रोग्रामहरू चलाइरहेको छु मैले, टिकापुरमै छ गोचाली FM 90 megahertz भन्ने, त्यहाँको चाहिँ आरजेको रूपमा यस कार्यक्रमहरू चलाइरहेको छु भनौँ।
ए कार्यक्रम पनि चलाइराख्नुपर्छ, थारू भाषाको कार्यक्रम चलाइराख्नु भएको छ।
चौधरी भाषाको पनि नेपाली भाषामा पनि चलाउने गर्छु मैले प्रोग्रामहरू त।
कस्तो साहित्यिक कार्यक्रम?
साहित्यिक चाहिँ चलाएको छैन। चौधरी भाषाको त एउटा रोमान्टिक खालको नै प्रोग्राम छ, त्यस्तै प्रतिभा सम्बन्धी हो। अनि नेपालीमा चाहिँ आफ्नै जस्तो व्यक्तित्वहरूको सवाललाई चाहिँ उठाउने एउटा बहसमूलक कार्यक्रम जस्तो भनौँ, उज्यालो आवाज भन्ने प्रोग्राम चाहिँ चलाइरहेको छु।
तपाईँलाई हामी चाहिँ यहाँनिर एउटा प्रश्न सोध्छौँ है, त्यसको उत्तर तपाईँले जसरी पनि दिनुपर्ने हुन्छ।
हजुर हुन्छ, हस्, ओके, म रेडी छु। अब जसरी पनि भन्न नभनौँ, तर मैले सकेसम्म मेरो क्षमताले भ्याएसम्म म दिन्छु।
ल, आइमाईको अगाडि र गाईको पछाडि कुन भाग हुन्छ?
हजुर
आइमाईको अगाडि र गाईको पछाडि कुन भाग हुन्छ?
हजुर, आइमाईको अगाडि अब भाग त अब आइमाईको अगाडि खै भाग त के होला र, अब गाईको पछाडि त पुच्छर हुन्छ, अब मलाई त्यस्तो थाहा भएन ठ्याक्कै।
गाईको पछाडि पुच्छर हुन्छ,
पछाडि के हुन्छ र अब गाईको पछाडि, त्यही त।
अनि आइमाईको अगाडि चाहिँ?
आइमाईको अगाडि आइमाई, अब तपाईँले खै झुक्क्याउने प्रश्न सोध्नुभयो मलाई, ठिकै छ, मैले जानेन यो चाहिँ।
ए यो यसको एन्सर मैले दिँदा हुन्छ?
दिनुहोस् न।
WOMAN women,
ए त्यसरी, हजुर, W डब्लु हुन्छ, यो तपाईँले अगाडि डब्लु भन्नुभयो।
COW cow, काउको पछाडि डब्लु हुन्छ। त्यही त भनेको आइमाईको अगाडि, आइमाई भनेको त डब्लु ओमेन होइन, डब्लुबाट सुरु हुन्छ भने गाई।
ओके, हजुर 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 हजुर, गाईको COW, okay, मैले बुझेँ, तपाईँको कुरा बुझेँ। ए रमाइलो प्रश्न सोध्नुभयो, तर मैले चाहिँ जानेन भनौँ।
अब चाहिँ तपाईँको अन्तिम भनौँ होइन, एक नम्बरको गाना, तपाईँको आफ्नै गाना यति बेला दर्शकलाई जाओस् न त।
हजुर हुन्छ। हुन्छ, मैले बजारमा ल्याएको यो चाहिँ मैले आफ्नै मेरो शब्द आफ्नै रहेको छ। यसमा चाहिँ लेडिजमा सोनु कुस्मी चर्चित गायिका हुनुहुन्छ अहिले पनि, सोनु कुस्मीले चाहिँ साथ दिनुभएको छ।
यो गाना निस्किसक्यो बजारमा।
हजुर, बजारमा आइसकेको छ, युट्युबमा पनि छ। यो म सुनाउँछु। मेची काली चल्ना छुक छुके रेल में, हो मेची काली चल्ना छुक छुके रेल में, कब घुमैबु मै मोटर गाडी में, आकाश में उड्ना उचिल गाडी में, कब घुमैबु टुहिन रेल में, मेची काली चल्ना छुक छुके रेल में। यस्तै टाइपको गीत छ यो।
मेची काली चढ्ने छुकछुको रेलमा भन्न खोज्नु भएको?
चल्ना चल्ना यो चाहिँ
ए मेची काली चल्ने छुकछुको रेलमा चाहिँ ए घुमाउने।
घुमाउने भन्न खोजेँ। यो चाहिँ कस्तो खालको भने रेल आएको छैन तर नेपालमा चाहिँ रेल ल्याउनु पर्छ भन्ने खालको एउटा दबाबमूलक गीत पनि हो यो चाहिँ।
हजुर।
हाम्रो यो जुन नीति निर्माण तहमा बसिराख्नु भएको छ उहाँहरूलाई अलिकति दबाब पनि पुग्ने खालको गीत पनि हो यो चाहिँ।
ए
अनि त्यो सँगसँगै अब जुन समाजमा छ नि युवाहरूले गर्ने अलिकति उटपट्याङ काम गर्छ नि आजकलका, अब त्यस्तो चाहिँ।
त्यो चाहिँ पछिको कुरालाई परिकल्पना गरेर तपाईँले गीत गाउनुभएको छ।
हजुर हजुर, एकदम त्यो आउनुपर्छ भन्नेको त्यो अब कल्पना मात्र सीमित होइन कि यो वास्तविकतामै हाम्रै पिँढीले घुम्न पाउनुपर्छ भन्ने चाहिँ आवाज।
यदि रेल हाम्रै पिँढीमा आयो भने तपाईँ जसलाई चाहिँ घुमाउने भन्दै हुनुहुन्छ नि, उहाँलाई घुमाउनुहुन्छ कि नै?
हजुर, एकदम मजाले मजाले किन घुमाउनु।
त्यो घुमाउने व्यक्ति चाहिँ को रहेछ खास?
अहिले खोजेको छैन तर रेल आउँदासम्म मलाई लाग्छ मैले खोजिसक्छु त्यति बेलासम्म चाहिँ।
रेल आउँदासम्म पक्कै उहाँ भेटिसक्नुहुन्छ।
हजुर हजुर
यति बेला हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन?
हजुर
सायद उहाँभित्र नै हुनुहुन्छ होला कोही चाहिँ, उहाँभित्रबाट नै हुनुहुन्छ होला कोही चाहिँ होइन, रेलमा घुमाउने व्यक्ति।
हजुर। भित्र मेरो मनभित्र अहिलेसम्म कसै कोही पनि हुनुहुन्न। अब त्यस्तो बाहिर भयो मलाई थाहा छैन होइन, अहिलेसम्म आएको पनि छैन मलाई प्रपोज भन्ने कुरा।
हजुर।
अब पछि रेल आउँदासम्म त खोजिहालेर नि।
यदि बाई चान्स आज साँझ तपाईँलाई प्रपोज आयो भने तपाईँ के गर्नुहुन्छ?
हजुर, त्यसमा त सोच्ने कुरा हुन्छ। अब अहिले त यो गर्छु भन्ने पनि भनेर पनि भएन।
कति घन्टा सोच्नुहुन्छ?
म सोध्छु तर सकभर प्रेम गर्नु नराम्रो त होइन, म नराम्रो चाहिँ भन्दैन माया गर्नु, तर अहिले मेरो यो जस अवस्था अनि मेरो जुन अब करियर अगाडि बढिरहेको छ त्यो चाहिँ त्यसलाई चाहिँ मैले ध्यानमा राख्छु पहिलो कुरा चाहिँ, त्यसपछि चाहिँ सोध्छु त्यसको बारेमा।
एकैछिन हामी हाइपोथेटिकल कुरा गर्छौँ। हाइपोथेटिकल भनेको परिकल्पना गर्ने के, कल्पना गर्ने कुरा।
हजुर, ओके ओके ओके।
यदि अहिले तपाईँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ, तपाईँ चस्मा खोलेर पनि देखाउन सक्नुहुन्छ, चस्मा खोलेर।
हजुर हजुर, यसरी मैले खोले पनि हेर्नुहुन्छ यसरी।
हजुर। उहाँ चाहिँ पूर्ण, तपाईँ चाहिँ मानव, तपाईँ पूर्ण रूपमा दृष्टिविहीन हुनुहुन्छ।
हजुर,
यदि तपाईँ चाहिँ दृष्टिविहीन नभइदिएको भए के गर्नुहुन्थ्यो?
मैले अहिले जे गरिरहेको छु त्यही गर्थेँ जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ के लाग्छ भने म चाहिँ अब शारीरिक भौतिक हिसाबले भनौँ न, अब त्यो गाडी मोटरहरू त्यो आफ्नो ठाउँमा छ होइन, तर यो आफ्नो करियरको कुरा, भविष्यको कुरा, सायद मलाई यो पनि लाग्छ कि तपाईँले सोधिहाल्नुभयो, मलाई यो लाग्छ कि म दृष्टिविहीन यदि नभइदिएको भए अहिले म ब्याचलर सेकेन्ड इयरसम्म पुग्ने पनि पुग्थेन होला सायद, पढ्न म पढ्थेन, मलाई यो चाहिँ म ग्यारेन्टी भन्छु।
एकदम ग्रेटको कुरा, वास्तविक कुरा गर्नुभएको छ।
यदि म तपाईँ जस्तो भइदिएको भए अहिले म पढ्थेन, म चाहिँ इन्डिया हुन्थेँ, अरू ठाउँ हुन्थेँ, तर हुन्थेँ। म यस अहिले पढेर मजाले दर्शक सामु बोलिरहेको छु नि, त्यो म सक्थेन जस्तो मलाई लाग्छ कि म दृष्टिविहीन हुनुमा मलाई कुनै पनि दुःख छैन त्यस्तो चाहिँ।
तपाईँलाई गौरव लागिरहेको छ।
एकदम एकदम मलाई चाहिँ म सन्तुष्ट छु, म जे छु ठिक छु, मैले चाहिँ जिन्दगीमा गर्छु भन्ने चाहिँ आत्मविश्वास छ ममा।
आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँबाट के गर्दै हेर्नुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन जिल्लाबाट हामीलाई हेर्दै हुनुहुन्छ? यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई के गर्दै हेरिराख्नु भएको छ? आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दर्शाउनुहोला र यो भिडियो सकिन्छ भने जति सक्दो बढीलाई सेयर गर्न नबिर्सिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीसँग एकजना त्यस्ता ऊर्जाशील आदरणीय दर्शकवृन्द, आजको पाहुना हुनुहुन्थ्यो विक्रम कठरिया। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी यस्तै यस्तै भिडियोहरू ल्याएर तपाईँमाझ अर्को एपिसोडमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेरातर्फ दिपेन्द्र साई र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।